राज्यलाई नै तपाईँको चाहिँ यसरी च्यालेन्ज दिएर नक्कली कागज बनाएर यो लानु तपाईँको चाहिँ यो राम्रो कुरा होइन। हेर्नुहोस् है, एउटा किनकि सगरमाथा भन्ने बित्तिकै विश्वको ध्यान त्यतापट्टि जान्छ।
जस्तै तपाईँले यो कुरा भनिरहँदा छ नि,
कि त तपाईँको चाइनाले जेसुकै गर, जसले जे गरे पनि हुन्छ, जसको लोकेसन सगरमाथामा सबैले जसको राखे पनि हुन्छ भनेर यति छोडेको हो भने आज तपाईँको चाइनाको टिप्दै गर्दाखेरि हामीलाई त सङ्कट त भयो नि त। एउटा तपाईँको चाहिँ मेरो देशको आज शिर भनेर हामीले गर्वको साथमा छाती ठोकेर हामी विश्वमा गएर जहाँ पनि बोल्न सक्छौँ। नेपालको इन्टरनेट तपाईँको चाहिँ एकदमै अर्को कुरो होइन, एकदमै कमजोरी भएको कारणले, स्लो भएको कारणले गर्दाखेरि हाम्रो यताको नटिपेर उहाँहरूले उताको टिपेको भनेर भनेको छ क्या। उहाँहरूले हेर्नुहोस् है, उताको छ होइन, उताको विकास राष्ट्र भयो, उसको फुल पावर भयो, करोडौँ बच्चा छुट्याउँदो रहेछ सर।
छनका लागि त्यहाँ नेपालको पनि छ।
हेर्नुहोस् हेर्नुहोस् है, करोडौँ बच्चा छुट्याउने, सबैभन्दा भ्रष्टाचार गर्न सजिलो, लुट्न सजिलो कहाँनिर त्यहाँनिर हुने रहेछ।
ए अँ हजुर।
अब कसरी भन्नुहुन्छ भने राम्रो यो नराम्रो त भन्दिनँ, सबै एउटै ऱ्याङ्कको हो, एउटै ऱ्याङ्कको मुलाहरू हो सबै होइन। के गर्ने रहेछ भने गाउँमा जाने, गाउँमा गइसकेपछि माथि माथि लेक भएको जति लेक खण्डमा भ्रम फैलाइदिने क्या। अब हिमालको बारेमा जे छ मैले तपाईँको मिडियाबाट कुनै पनि तपाईँको छ मैले बनाउने कुरा कुनै पनि बोलेको छैन सर, जे छ यथार्थ। म यस्तो भ्रष्टाचार छ कि हेर्नुहोस्, यस्ताहरूलाई तपाईँको जसले टेन्डर हानेर ती कम्पनी यिनीहरूको तपाईँको कम्पनी सिल गर्नुपर्छ, बुझ्नुभयो नि।
भनेपछि त्यहाँ पनि चरम भ्रष्टाचार भयो।
एउटा सानो यिनीहरूको लापरवाहीले गर्दाखेरि 3टादेखि 4वटा डोर हिलाउन सर, ल जाम हुन्छ हुँदैन नि त। पाखा हो यो भित्ता जस्तो पछाडि हामीले देखेछौँ।
यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ पर्वतारोही विजय घिमिरे। उहाँ धेरै पटक उहाँले सफलतापूर्वक आफ्नो सगरमाथा 3 चोटिसम्म सफलतापूर्वक आरोहण गरिसक्नु भएको छ र त्यही पेसामा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँ भर्खरै मात्र फेरि सर्वोच्च शिखरमा पुगेर अथवा सर्वोच्च शिखरमा पुगेर फर्किनु भएको छ र आज चाहिँ हामी त्यहाँको सर्वोच्च शिखर नेपालीले विदेशीले माउन्ट एभरेस्ट भनेर चिनाउने, नेपालको शिर भनेर पनि चिनाउने गरिन्छ। त्यहाँ चाहिँ के कस्तो छ, त्यहाँ चाहिँ विभिन्न किसिमका फोहोरहरू जम्मा भएको भन्ने कुराहरू समाचारमा आइरहेको छ। खासमा उहाँ त्यहीँ पुगेर आउनुभएको कारणले त्यहाँको वास्तविक यथार्थ के छ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै सर।
अब तपाईँ सफल पर्वतारोही होइन, तपाईँले तिनचोटिसम्म पर्वत सफलतापूर्वक चाहिँ सर्वोच्च शिखर टेकिसक्नु भएको छ, चुमिसक्नु भएको छ होइन, र पछिल्लो समय पनि फेरि त्यहाँ पुगेर आइसक्नु भएको छ।
हजुर एकदमै सर। हजुर
यो पछिल्लो समय समाचारतिर आएको विषय के हो भने त्यहाँ चाहिँ इलिगल रूपमा चाहिँ विदेशीलाई सर्वोच्च शिखरमा पुर्यायो भन्ने खालको समाचार आइरहेको छ।
हजुर
के हो खास यो समाचार सत्य हो अथवा के हो, यसको वास्तविकता चाहिँ के हो?
एकदमै सर, यो जुन एउटा कम्पनी छ सेभेन समिट र 14 पिक भन्ने एउटा संस्था छ र यो संस्था दाजुभाइले चलाएको संस्था पक्कै पनि एउटा कम्पनी देखियो होइन। र यो कम्पनीले जुन दुईजना नागरिकलाई तपाईँको चाहिँ उहाँहरूको सेटिङ गरेर जुन पर्यटन विभागबाट तपाईँको छ सरकारबाट राज्यबाट जुन चाहिँ स्वीकृति लिनुपर्ने र उहाँहरूको 12जना तपाईँको चाहिँ विदेशी रहेछ, 12जनाको चाहिँ निकालेको देखियो र दुईजनाको चाहिँ उहाँले सेटिङ गरेर उहाँहरूले ननिकालिने, उहाँहरूले कृत्य कागज गरेर त्यसरी लानुभएको पक्का पनि रहेछ। र यो कुराहरू आज मात्रै तपाईँको चाहिँ यो छत्तछुल्ला भएको अवस्था पक्कै पनि देखिरहेको छ। र यसरी नै विभिन्न कम्पनीहरूले यस्ता खालका तपाईँको चाहिँ जुन माउन्ट एभरेस्टको विषयमा धेरै तपाईँको चाहिँ यस्ता कुकर्महरू, नराम्रो कामहरू गरिरहनु भएको छ। र हिजोको दिनमा पनि तपाईँ हामीले राम्रोसँगले सुन्दै आएको हो र जो कति मानिसहरू तपाईँको चाहिँ नचढेको मानिसहरूलाई यी कम्पनीहरूले चढेको हो भनेर प्रमाणपत्र दिने पनि यिनीहरू कम्पनी हो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि कसैको उमेरै नपुगेकोलाई उमेर पुगेको बढाएर तपाईँको बढाइ चौडाइ गरेर पैसाको लागि तपाईँको चाहिँ त्यसरी बनाइदिने, कसैलाई 2-4 लाखको लागि तपाईँको चाहिँ त्यो 20-22 लाखको कुरा रहेछ हेर्नुहोस् है। कृत्य कागज गरेर तपाईँको चाहिँ सगरमाथासम्म चढाउन लगेको पक्कै पनि देखिन्छ हेर्नुहोस्।
भनेपछि कम्पनीलाई चाहिँ जस्तै उहाँहरूले इलिगल बनाएर लाँदा चाहिँ कम्पनीहरूलाई चाहिँ फाइदा के, उहाँहरूलाई के आर्थिक रूपमा उहाँहरूलाई फाइदा हुन्छ
त्यस कारणले गर्दा हजुर एकदमै नेपाल सरकारलाई तपाईँको चाहिँ लगभग $12,000 तपाईँको चाहिँ दिनुपर्ने हुन्छ होइन। र अब दुईजनाको गरेर तपाईँको चाहिँ लगभग नेपालीमा हिसाब गर्दाखेरि अब त्यो रेट गर्दा 22-23 लाख तपाईँको चाहिँ फाइदा हुँदो रहेछ। अब हेर्नुहोस् है, 22-23 एकजना बराबर तपाईँको दुईजनाबाट एकजना बराबर तपाईँको चाहिँ 11-12 लाख रुपियाँ फाइदा होला अहिले डलरको हिसाब गर्दाखेरि होइन।
उहाँहरूलाई, एकजना बराबर।
र उहाँहरूले राज्यलाई नै तपाईँको चाहिँ यसरी च्यालेन्ज दिएर नक्कली कागज बनाएर यो लानु तपाईँको चाहिँ यो राम्रो कुरा होइन। हेर्नुहोस् है, एउटा किनकि सगरमाथा भन्ने बित्तिकै विश्वको ध्यान त्यतापट्टि जान्छ।
जस्तै तपाईँले यो कुरा भनिरहँदछ नि, उहाँहरूले नक्कली रूपमा लगेर जानुभयो, भोलि उहाँहरूले सगरमाथा आरोहण गरेर आयो भने त प्रमाणपत्र पनि दिनु पर्ला।
हजुर एकदमै।
त्यो प्रमाणपत्र चाहिँ सक्कली दिने कि नक्कली?
अब सबै भित्र सेटिङ रहेछ सर। पर्यटन विभागदेखि लिएर तपाईँको चाहिँ सबै सेटिङ भएको कारणले गर्दाखेरि होइन उहाँहरूले सक्कली नै दिनुहुने रहेछ सर। अब कर्मचारीले पैसा भए भइहाल्यो, त्यो एउटा साइन गरेको तपाईँको चाहिँ लगभग लगभग किर्ती गर्छ 1 लाखभन्दा माथि आउला भनिसकेपछि त्यो एउटा तपाईँको दुईवटा कागज दिनु उनीहरूको लागि ठुलो कुरै भएन। त्यस कारणले गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ सक्कली नै दिन्छन् होला र दिए पनि होला जस्तो मलाई लाग्छ सर यसमा चाहिँ। हजुर
अब पछिल्लो समय एउटा विशेष भनौँ न यो समाचार चाहिँ के हो भने सगरमाथाको टुप्पोमा पुग्दाखेरि चाहिँ के अरे जुन समय होइन त्यो लोकेसन चाहिँ नेपालको नभएर चाइनाको देखाउँछ भन्ने कुरोहरू नि आएछ।
हजुर हजुर हजुर
यो विषयमा चाहिँ के तपाईँ त त्यहाँ पुगेर आउनुभएको प्रत्यक्षदर्शी होइन, के छ त्यहाँ, यो साँच्चीकै हो?
एकदमै सर। जुन माउन्ट एभरेस्टको जुन 4 नम्बर जम्मा 5वटा क्याम्प छ, 5वटा क्याम्पमा सबैभन्दाखेरि माथि टपमा भएको क्याम्प साउथ कोल भनिन्छ। साउथ कोल तपाईँको चाहिँ 8000 मिटर हाइमा पर्छ र त्यो 8000 मिटरमा चाहिँ तपाईँको चाहिँ लास्ट अन्तिम तपाईँको चाहिँ हामी टपमा जाने बेला चाहिँ त्यहाँ बस्ने गरिन्छ। त्यहाँबाट माथि सगरमाथाको टपमा जाने स्टार्टिङ हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ साउथ कोल 8000 मिटरबाट जुन चाइनाको तपाईँको चाहिँ लोकेसनदेखि लिएर समयदेखि लिएर त्यो देखायो हेर्नुहोस् है। अब त्यो देखाउँदै गर्दाखेरि त्यहाँबाट लगभग टपैसम्म हेर्नुहोस्, अब त्यो लोकेसन त्यहाँ चाइनाको भनेर आउनुपर्ने हो कि नेपालको भनेर आउनुपर्ने हो त, हो कि नै भन्नुहोस् त। यो त एकदमै विडम्बना हो सर। हेर्नुहोस् यो कुराले छ नि जुन चाहिँ खालको त्यो बाहिर तपाईँको चाहिँ अहिले तपाईँहरूले भर्खर सुन्नुभयो, हामीले त बारम्बार त्यहाँतिर तपाईँको चाहिँ हामीले भोगिरहेको छौँ त्यहाँको टाइमिङदेखि लिएर लोकेसनदेखि लिएर होइन। यो त एकदम विडम्बनाको कुरा हो नि सर। आज विश्वको सबैभन्दाखेरि शिर, विश्वले मानेको सबैभन्दाखेरि उच्च तपाईँको सगरमाथाको टपमा कुनै पनि तपाईँको देशको तपाईँको यति लोकेसन त्यहाँ टिप्छ भने, त्यो टाइमिङ टिप्छ भने तपाईँको राज्यले तपाईँको जवाब दिनुपर्छ कि पर्दैन? पर्छ होला नि त।
भनेपछि त्यहाँ नेपाली टाइम आउँदैन
कि चाइनिजले दिनुपर्छ कि त तपाईँको नेपाल सरकारले दिनुपर्छ नि त। त्यो बेचिसक्यो हो त सगरमाथा होइन, सरकारको ध्यान त्यतापट्टि छैन। कि त तपाईँको चाइनाले जेसुकै गर, जसले जे गरे पनि हुन्छ, जसको लोकेसन सगरमाथामा सबैले जसको राखे पनि हुन्छ भनेर यति छोडेको हो भने ठिक छ होइन। यदि होइन भने नेपाल सरकार त्यसको विषयमा तपाईँको चाहिँ किन बोल्दैन? अब विदेशीहरू अब तपाईँको चाहिँ नेपालबाट सगरमाथा चढ्ने भनेर आएको हुन्छ, लास्टमा तपाईँको 8000 मिटरमा गइसकेपछि ऊ चाइनाको भनेर लोकेसन दिन्छ।
भनेपछि जुन चुचुरो छ नि तपाईँको, जो विश्व नै त्यो चुचुरोले चुम्नका लागि कैयौँ देशबाट आउने गरेको छ, जो नेपालको भनेर आउने गरेको छ, भनेपछि त्यो चुचुरोमा चाहिँ नेपालको प्रतिनिधित्व भएन होइन त, त्यो चाइना आयो होइन त्यसमा चाहिँ।
त्यो विदेशीले तपाईँहरूलाई के भनिरहेको छ सर? हजुर हजुर हो हजुर एकदमै सबै 8000 मिटरबाट माथि तपाईँको चाहिँ जब चाइनाको तपाईँको लोकेसन चाहिँ देखाइरहेको छ, यो अहिले मात्रै होइन तपाईँको चाहिँ यो भर्खर मात्रै अहिले सामाजिक सञ्जालको माध्यमबाट एउटा तपाईँको चाहिँ यसरी हाम्रो कुराहरू जति माउन्टेनिङ तपाईँ क्षेत्रमा काम गर्ने साथीहरूको आवाजहरू राख्ने एउटा मौका पाइयो हो। त्यो भएको कारणले गर्दाखेरि आज यी कुराहरू विश्वभरि तपाईँको चाहिँ थाहा भयो होला। तर त्योभन्दा अगाडि त हामीले तपाईँको चाहिँ यो कुरा कहाँ गएर भन्ने, कसलाई भन्ने, कसले सुनिदिन्छ त्यो कुराहरू हाम्रो, कसैले पनि सुनिदिँदैन नि त।
जस्तै
त्यस कारणले गर्दाखेरि अहिले हामीले तपाईँको चाहिँ यो कुराहरू भन्दै गर्दाखेरि पनि उहाँहरूले कुनै पनि तपाईँको चाहिँ जवाब दिनु सक्नु भएको छैन। यहाँनिर हेर्नुहोस्, हाम्रा यी देशै बेच्ने यी दलालहरूले तपाईँको चाहिँ धेरै ठाउँ त हाम्रो देश त आधी त बेचेकै हो हेर्नुहोस् होइन।
कतै सगरमाथाको चुच्चो नै बेचिसक्यो कि भन्ने प्रश्न उठ्यो नि होइन।
अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ दार्जिलिङदेखि सिक्किमदेखि लिएर हाम्रो कालापानीदेखि लिपिधुरादेखि लिएर हाम्रो विभिन्न सिमानाहरू बेचेको भन्ने कुराहरू तपाईँको चाहिँ आइरहेको छ। त्यो कुराहरू बोलिरहनु भएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा गएर तपाईँको चाहिँ जुन लोकेसन टिपिसकेपछि हाम्रो मुटु तपाईँको चाहिँ दुख्यो सर, किनकि यो पनि पो बेचिसकेको छ कि।
आज तपाईँको चाइनाको टिप्दै गर्दाखेरि हामीलाई त शङ्का त भयो नि त। एउटा तपाईँको चाहिँ मेरो देशको आज शिर भनेर हामीले गर्वको साथमा छाती ठोकेर हामी विश्वमा गएर जहाँ पनि बोल्न सक्छौँ, त्यो हिम्मत तपाईँ र मसँग छ नि त होइन। त्यस कारणले गर्दाखेरि आज तपाईँको चाहिँ अर्को ठाउँको तपाईँको चाहिँ त्यो लोकेसन टिप्दै गर्दाखेरि, टाइमिङ टिप्दै गर्दाखेरि हामीलाई त तपाईँको चाहिँ गाह्रो भयो नि त, किनकि हामी त माउन्टेन प्रेमी हो। तपाईँको चाहिँ हेर्नुहोस्, जति पनि हामी अरूलाई पनि प्रेम त त्यत्तिकै नै छ हेर्नुहोस्, र तर हामी जति पनि एभरेस्ट चढ्ने साथीहरू छौँ, हिमालमा साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यो तपाईँको सगरमाथा मात्रै होइन, जति हिमाल छ त्यो हाम्रो लागि भगवान हो सर। जस्तो हामीले पशुपतिमा शिवजीलाई हामीले पुजिरहेको हुन्छौँ, हामीले त्यसरी नै तपाईँको चाहिँ त्यो सगरमाथाको हामीले हिमालको पूजा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई दुःख लागेको कुरा के हो भन्दाखेरि त्यो हिमालको तपाईँको संरक्षण हुन सकेन। हिमाल आज फोहोर भएर गएको छ। हिमालमा हेर्ने भने लास लास छ, भएको नभएको तपाईँको चाहिँ 6000 मिटरबाट माथि हेर्ने भने प्रत्येक क्याम्पमा तपाईँको चाहिँ लासको थुप्रो र तपाईँको चाहिँ फोहोरको थुप्रो छ। आज त्यसको संरक्षण किन राज्यले गर्न सकेन हो? हाम्रो विडम्बना, हाम्रो तपाईँको चाहिँ हामीलाईसम्म दुःख लागेको छ त्यहाँनिर हो। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ लगभग हिमाल सगरमाथा स्टार्टिङ भएको लगभग लगभग तपाईँको 83 वर्ष भइसक्यो। तेन्जिङ नोर्गे र तपाईँको चाहिँ एडमन्ड हिलरीले जुन टाइममा पाइला टेक्नुभयो त्यस पछाडिबाट तपाईँको चाहिँ सुरुवात भएको तपाईँ हामीले सबैलाई थाहा छ। अहिलेसम्म हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने तपाईँको चाहिँ लगभग 8,500 मानिसहरूले तपाईँको चाहिँ सगरमाथा तपाईँको चाहिँ चुचुरामा पुगिसकेको छ होइन?
जस्तै यहीँनिर विजयजी, यहीँनिर रोके तपाईँले धेरैचोटि सगरमाथा आरोहण गरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
जस्तो तपाईँ पहिलोचोटि सगरमाथा आरोहण गर्दाखेरि पनि त्यहाँ चाइना लोकेसनै देखाउँथ्यो कि अहिले पछिल्लो समय चाहिँ चाइना लोकेसन देखाउन लाग्यो, खास के हो?
हजुर। होइन, पहिले पनि देखाइरहेको नै थियो सर होइन, पहिलेबाट नै हो नि त्यो त। तपाईँको चाहिँ अहिले पो अब सामाजिक, मैले भनेन अघि नि, सामाजिक सञ्जालको माध्यमबाट तपाईँको चाहिँ यो कुराहरूलाई हामीले तपाईँको चाहिँ बाहिर निकाल्नुपर्छ भनेर हामीले बोल्यौँ त।
तपाईँ पहिलोचोटि कति सालमा तपाईँले आरोहण गर्नुभयो?
तर त्योभन्दा अगाडि हजुर हजुर, म 2017मा तपाईँको चाहिँ म सगरमाथाको टपमा पुगेको हो सर।
भनेपछि 2017मा पनि चाइनै देखाउँथ्यो होइन?
हजुर हजुर, चाइनाको देखाउँथ्यो सर, म चाहिँ चाइनाको देखाइरहेको हुन्थ्यो। तर पनि हामीले यो विषयमा कहिले पनि हामीले बाहिर बोल्न, यो बोल्ने मौका पनि नपर्ने होइन, अर्को एउटा कुरा त होइन।
त्यही त यहीँनिर जस्तै छ नि विजयजी, जस्तै यहीँनिर के भयो भने यो चाहिँ जुन त्यहाँको इन्टरनेट व्यवस्थापन छ नि, त्यहाँ चाहिँ चाइनाले गरिरहेको छ, इन्टरनेट चाहिँ चाइनाले प्रोभाइड गरिरहेको छ, फलस्वरूप त्यहाँ चाहिँ लोकेसन चाइना देखायो भन्ने तर्क दिनुहुन्छ कि उहाँहरू।
यसरी तपाईँहरू जस्तो पत्रकारहरू तपाईँको चाहिँ माउन्टेन प्रेमी हुनुहुन्छ नि। हजुर हजुर हजुर, ओ हजुर हजुर हजुर।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो तपाईँको चाहिँ नेपालको इन्टरनेट तपाईँको चाहिँ एकदमै अर्को कुरो होइन, एकदमै कमजोरी भएको कारणले, स्लो भएको कारणले गर्दाखेरि हाम्रो यताको नटिपेर उहाँहरूले उताको टिपेको भनेर भनेको छ क्या उहाँहरूले। हेर्नुहोस् है, उताको छ होइन, उताको विकास राष्ट्र भयो, उसको फुल पावर भयो, उसको तपाईँको चाहिँ सट्टा यता तपाईँको चाहिँ हानिदियो र यताको तपाईँको चाहिँ एकदम स्लो भयो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो भनेर तपाईँको चाहिँ कति साथीहरू त्यसरी तपाईँको त्यसको प्रतिक्रिया दिनुभएको छ।
छनका लागि त्यहाँ नेपालको पनि छ, प्रतिक्रिया दिनुभएको छ।
तर हामी भन्छौँ क्या सर, यति यता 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 हजुर, नेपालको हो नि त, नेपालको हो नि त त्यो ठाउँ त।
तर नेट त दुनियाँको जहाँ भयो नि ठाउँ त नेपालको हो नि होइन? नेपाल देखाउनु पऱ्यो नि होइन?
यदि तपाईँको चाहिँ होइन, हाम्रो तपाईँको चाहिँ नेटै कमजोर छ, इन्टरनेट कमजोर छ, त्यसलाई तपाईँको चाहिँ हामीले त स्पिड बनाएर लानु पऱ्यो नि त। आज तपाईँको सगरमाथाबाट मात्र हिसाब गर्नुहुन्छ भने ल तपाईँ आफै हिसाब गर्नुहोस् न सर, तपाईँको चाहिँ 83 वर्ष हुँदै गर्दाखेरि कति अर्ब तपाईँको चाहिँ त्यहाँबाट जम्मा भयो होला, हो कि नै भन्नु त। तर त्यति जम्मा हुँदै गर्दाखेरि कसैको खल्तीबाट निकालेर त्यहाँतिर त कुनै तपाईँ इन्टरनेट राख्नु पर्ने, दुनियाँ बनाउनु पर्ने त होइन नि त। राज्य कोषबाट नै तपाईँको चाहिँ त्यो व्यवस्था हामीले गर्नु पर्दैन। त्यहाँको समस्या के हो, सगरमाथामा समस्या के के को छ, हामी एक तपाईँको चाहिँ हामी तपाईँको चाहिँ भिडियोसहित तपाईँको बोल्ने मात्रै होइन सर, तपाईँको यस मिडियाबाट म प्रमाणसहित पनि म देखाउँछु क्या।
पहिचान गर्नु पर्यो होइन?
हामीले त देखाउने काम हो नि त, दायित्व हो नि त। हामी एउटा व्यक्तिले के त्यहाँ गएर सफा गर्न सक्छौँ त? त्यो व्यवस्था गर्न सक्छौँ? इन्टरनेटलाई स्पिड बढाउन हामी सक्छौँ? सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि तपाईँ हाम्रो काम के हो भन्दाखेरि राज्यले चाह्यो भने त सक्छ नि त।
तर राज्यले चाह्यो भने सक्ने भयो होइन?
त्यस कारणले गर्दाखेरि हामीले त्यो देखाउने काम गरेको छौँ क्या। यति त्यो देखाउँदाखेरि पनि यति त्यो तपाईँको त्यसको व्यवस्था गर्न सक्दैन भने त्यस पछाडिबाट हेर्नुहोस् यहाँतिर हामी चुप्प लागेर बस्नेमा छैनौँ सर, किनकि हामी माउन्टेन प्रेमी हो। जस्तो मुटु छ नि, जति मुटुलाई हामी तपाईँको बचाउनको लागि, हामी तपाईँको चाहिँ आफ्नो शरीरलाई बचाउनको लागि हामी मरिहत्ते गर्छौँ नि, त्यसरी नै तपाईँको चाहिँ हामी त्यसरी नै लागिरहेको छौँ कि। त्यसो हुनाले गर्दाखेरि हो एकदम सगरमाथा सफा गर्नुपर्छ।
सगरमाथा बचाउका लागि तपाईँहरू लाग्नुहुन्छ।
सगरमाथा कसैले बेच्छ भने, कसैले बेचेको हो भने ती दलालहरूलाई तपाईँको चाहिँ हामी मसान घाटमा लगेर आगो लाउनको लागि पनि हामी तयारी हुन्छौँ सर।
अब जस्तै विजयजी, मैले यहाँनिर रोकेँ, जस्तै तपाईँ चुचुरोमा पुग्नुहुन्छ नि, अघि नै पनि भन्नुभयो तपाईँले समग्रमा कि त्यहाँ फोहोर चाहिँ भएको छ, सगरमाथालाई सफा गर्नुपर्ने अवस्था छ भने जस्तै त्यहाँ साधारण मान्छे त त्यहाँ गएर सफाइ गर्न सकिन्न, तपाईँहरू जस्तै मान्छेहरूलाई एउटा प्रोजेक्ट बनाएर लानु पर्ला त्यहाँ, होइन?
किनकि हजुर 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 एकदमै
त्यहाँ फेरि एक तरिकाले चाहिँ के भने त्यहाँ जो सगरमाथा आरोहण गर्नुहुन्छ उहाँहरूले नै पारेको फोहोर हो, उहाँहरूले नै त्यतिखेर टिपेर सँगै ल्यायो भए हुँदैन थियो नि भन्ने खालको प्रतिक्रिया पनि दिनुहुन्छ क्या।
एकदमै हजुर
खासमा त्यहाँ चाहिँ साँच्चीकै फोहोर मैला धेरै भएकै हो कि के कस्तो छ?
हजुर हजुर
अहिलेको पछिल्लो अपडेट चाहिँ के छ त्यहाँको?
एकदमै म तपाईँहरूलाई भिडियो पनि दिन्छु, मैले खिचेको छु होइन, मैले 7-8 हजार मिटरभित्र कति फोहोर छ भनेर त्यो भिडियो मसँग छ, प्रमाणहरू हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि धेरै फोहोर छ सर, एकदमै धेरै फोहोर छ। र नेपाल सरकारबाट चुचुरोमा त तपाईँको के छ भने चुचुरोमा फोहोर कस्तो खालको फोहोर हाम्रो तपाईँको चाहिँ यी हाम्रा दिमाग खुस्केका साथीहरूले फोहोर गरिरहेका छन् भन्ने म भन्न चाहन्छु होइन, हाम्रो क्लाइम्बर साथीहरूलाई के, किनकि तपाईँको ब्यानर लाने हेर्नुहोस् है, विभिन्न सङ्घ संस्थाको ब्यानर लगेर माथि फोटो खिच्ने, हेर्नु ठिक छ ब्यानर लग्यो, त्यो तपाईँको उहाँको सङ्घ संस्थाका पार्टीका विभिन्न होलान् होइन, त्यो राम्रो गर्नुभयो, त्यो तपाईँको चाहिँ उहाँको संस्थालाई विश्वभरि चिनाउने काम गर्नुभयो, त्यो एकदम राम्रो छ।
ठ्याक्कै चुचुरोमा चाहिँ फोहोर छ कि छैन?
तर त्यो ब्यानर चाहिँ तपाईँको चाहिँ त्यहाँ जति पनि लगेको किन त्यहाँतिर छोडेको हो?
भने त्यहीँ फालेर आउनुहुन्छ उहाँहरू।
हेर्नुहोस् है, त्यो ब्यानरहरू त्यहीँनिर प्रत्येकलाई छोडेको तपाईँको चाहिँ तपाईँलाई त्यसको फोटो पनि म उपलब्ध गराइदिन्छु। हेर्नुहोस् है, त्यो फोटोहरू सबै तपाईँको चाहिँ फोटोदेखि कसै कसको फोटो लाने कसको फोटो लाने, लास्टमा फोटो क्यामेरामा कैद गरिसकेपछि त्यो तपाईँको त्यहीँ छोडेर राख्ने। हेर्नु त्यो राम्रो कुरा हो। कमसेकम म के भन्छु भने त्यो ब्यानर यति लगेको छ भने त्यो त गर्वको विषय हो त। त्यो ब्यानर त तपाईँको टपमा पुगेको ब्यानर हो, लिएर तपाईँको चाहिँ पट्याएर लिएर झोलामा लगाएर तपाईँको चाहिँ त्यसको जो कम्पनीकोबाट लगेको छ, पार्टीको होस् सङ्घ संस्थाको होस्, लगेर उसलाई बुझाउनु सबभन्दा महत्त्वपूर्ण होला नि त। लगेर तपाईँको चाहिँ सगरमाथाको टपमा तपाईँको चाहिँ फालिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो फोहोर चाहिँ त्यसरी भइरहेछ। त्यो काम हाम्रो साथीहरूले बन्द गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। किनकि तपाईँको चाहिँ हजुर हजुर टपको, हजुर टपको कुरा, हजुर हजुर हजुर
अब यो फोहोर जस्तै अब त्यो चाहिँ टपको कुरा भयो, अब त्योभन्दा तलतिर चाहिँ जस्तै तपाईँहरू जानलाई त्यहाँ त धेरै गाह्रो छ होइन, त्यो तलतिरको फोहोरहरू चाहिँ जस्तै सरकारले पनि एक किसिमको संयन्त्र बनाएर सफाइ गर्न सक्ने कतिको सम्भावना छ?
हजुर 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 आहा
त्यहाँ त हिउँ पहिरो आउने विभिन्न किसिमको समस्याहरू हुन्छ, के छ त्यहाँको अहिलेको अवस्था र सरकारले चाह्यो भने त्यसलाई सरसफाइ गर्न सक्ने सम्भावना कति छ?
हजुर हजुर सरकारले सफा गर्नको लागि सगरमाथा सफा गर्ने भनेर तपाईँ सरसफाइ अभियान भनेर लगभग वर्षमा करोडौँ बजेट छुट्याउँदो रहेछ सर। हेर्नुहोस् हेर्नुहोस् है, करोडौँ बजेट छुट्याउने, सबैभन्दा भ्रष्टाचार गर्न सजिलो, लुट्न सजिलो कहाँनिर त्यहाँनिर हुने रहेछ।
ए अँ हजुर।
अब कसरी भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यो कामदारलाई दुई चारजना तपाईँको चाहिँ ऊ चाहिँ फोहोर सफा गर्ने भनेर राख्ने, लास्टमा तपाईँ 1 करोड जति खर्च गर्ने, 10 करोड छुट्याएको छ भने 9 करोड तपाईँ खल्तीभित्र हालिदिने। हेर्नुहोस् है, अब त्यो भइसकेपछि त्यो हिमाल तपाईँको चाहिँ कसरी सफा हुनसक्छ? त्यहाँ फेरि जाने मान्छेहरू कस्तो गइदिए, तपाईँको चाहिँ लगभग 2 नम्बर क्याम्प 6000 मिटर भन्दा माथि जान नसक्ने। हेर्नुहोस् है, अब करोडौँको राज्य कोषबाट तपाईँ र मैले तिरेको ट्याक्सबाट बजेट छुट्याएको छ, लास्टमा तपाईँको एभरेस्ट सफा गर्ने साथी तपाईँको 6000 मिटरभन्दा माथि जान सक्दैन भनिसकेपछि त्यो बजेट तपाईँको चाहिँ बाल्लोमा चाहिँ पानी हालेको जस्तो अवस्था भयो कि भएन?
ए
हो, यति सगरमाथा साँच्चीकै सफा गर्ने हो भने तपाईँ र म जस्तो तपाईँको चाहिँ केही नभएको दुई चारचोटि एभरेस्ट चढेको साथीहरूलाई तपाईँको चाहिँ ल यसपालि तिमीहरू सगरमाथा माथि टपमा जाने होइन, तिमीहरूले साउथ पोलभन्दा तलको फोहोर सबै टिपेर बेस क्याम्पमा ले भनेर तपाईँको चाहिँ त्यो केजीको केही नभएको पनि ल कति पर्छ, 1 केजी फोहोरको तपाईँको चाहिँ केही नभएको पनि तपाईँको चाहिँ 4-5 हजार रुपियाँ 1 केजीको दिने हो भने त्यो फोहोर सबै तल झार्छ त, सबै तल आउँछ भनिसकेपछि त्यो त सफा हुन्छ। एकचोटि त्यसो गरिदिने। अहिले तपाईँ के गर्यो, एउटा ग्रुप तपाईँको चाहिँ आर्मीको ग्रुप पठाएको रहेछ, हेर्नुहोस् है, सफाइ गर्न आर्मीको ग्रुप पठाएको रहेछ।
ए सफाइ गर्नको लागि।
एक दिन म टेन्टभित्र सुतिरहेको थिएँ, अनि आर्मीको ग्रुपहरू आउनुभयो, फोहोर सर फोहोर छ भन्दै आउनुभयो। ए तपाईँहरू फोहोर टिप्ने कुन संस्थाबाट भनेको, हामी चाहिँ नेपाल सरकारबाट आर्मीको ग्रुप भने। अनि मैले भने तपाईँहरू आज यो एभरेस्टको बेस क्याम्पमा तपाईँहरू फोहोर टिपेर हिँडिरहनु भएको छ होइन, यो ठाउँमा त एउटा तराईबाट एउटा धोती बेरेको दाजु आएर पनि तपाईँको यो फोहोर टिप्न सक्छ एभरेस्टको बेस क्याम्पमा त होइन। हामी पनि सक्छौँ, हामीले पनि गरिरहेको छौँ। तपाईँहरू यति हिम्मत र तपाईँको दम छ भने र तपाईँको यो सरकारले सक्छ भने 8000 मिटरको फोहोर टिपेर यहाँ तल झारेको देखाउनुहोस् न सर। तपाईँहरू त नेपाल सेना हो नि त, तपाईँले झार्नुहोस् न त्यो यहाँको किन फोहोर टिपेर हिँडिरहनु भएको छ? एभरेस्ट बेस क्याम्प त सफा छ नि, जुन ठाउँमा तपाईँले देख्नु भएको छैन भने तपाईँहरूलाई म भिडियो हानेर लिएर देखाइदिन्छु भनेर तपाईँको त्यो भिडियो मैले रेकर्ड पनि गराएको छु। हेर्नुहोस्, नेपाल आर्मीले यति नेपाल सरकारले फोहोर टिप्नु बेस क्याम्प पठाउँछ, तर यति फोहोर यति आँखा छ भने, आँखा फुटेको छैन भने म तपाईँको यो भिडियो तपाईँलाई देखाउँछु, फोहोर टिप्नु यहाँतिर तपाईँको सेनालाई यहाँ पठाइदिनुहोस् भनेर मैले त्यो भिडियो पनि बनाएको छु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, एउटा कस्तो खालको चाहिँ हुनु पर्यो भने अघि तपाईँले एउटा चाहिँ क्वेसन गर्नुभएको थियो, जस्तो त्यो जुन चाहिँ फोहोर भइरहेको छ, फोहोर पार्ने अरू कोही होइन। हेर्नुहोस्, न राम अरू तपाईँ गएर गर्नुभयो, न त तपाईँको चाहिँ कोही कुनै मान्छे गएर तलबाट गएर फोहोर त्यहाँ चटपटे बेच्ने, पानीपुरी बेच्नेले फोहोर पारेको होइन। त्यो फोहोर कसले बनायो? हाम्रो प्रत्येक जति पनि एक्सपिडिसन चलाउने सगरमाथाको टपसम्म तपाईँको चाहिँ ग्रुप लानेको जुन कम्पनीहरू छन्, ती कम्पनीहरूले तपाईँको चाहिँ फोहोर पारेको। हेर्नु, तपाईँको पैसा उठाउनु भएको छ, पैसा उठाइसकेपछि कमसेकम तपाईँको चाहिँ त्यो कुइरेला लगेको खाना, कुइरेला त्यो माथि लगेर 8000 मिटरमा टाङ्ने ट्रेन, त्यहाँ बाल्ने इपाई ग्यास, त्यहाँ फोहोर हुने है तपाईँलाई भनिरहेको छु। अनि इपाई ग्यास, त्यहाँ तपाईँको एकछिन बस्नका लागि तपाईँको लगेको म्याटिस, अनि त्यहाँ लगेका तपाईँको चाहिँ मच्चा जुरापहरू होइन, अनि माथि खानु लगेको वाटर बोतल, त्यस्तो फोहोरहरू धेरै छ। हेर्नुहोस् है, त्यो फोहोरलाई जब तपाईँको उसलाई काम नलाग्ने भइसकेपछि त त्यो आफ्नो ग्रुपले तपाईँको चाहिँ बोकेर तल झार्नुपर्छ नि त, होइन?
त्यो ट्रेनिङ दिन सक्ने भएन होइन जाने बेलामा
त्यो हो सबै तपाईँको हुन्छ, सबै ट्रेनिङ दिनु पर्यो। जसले त्यो साउथ कोलमा एउटा त्यहाँ फोहोर हेर्नु छ भने अरू छैन है सर, बढी छ सबै टेन्ट हो क्या। मस्त तपाईँको टेन्ट टाङ्यो, सुत्यो, माथि टपमा गयो, आयो, लास्टमा गएर टेन्टको भाता भुङ्ग पारेर त्यहीँ छोड्दै हिँड्यो। अब हेर्नुहोस् है, भनेपछि फोहोर पार्ने को त भन्दाखेरि तपाईँ हामी नै हो नि त त्यहाँ। त्यस कारणले गर्दाखेरि पहिले कुरामा त्यहाँ फोहोर पार्ने जति पनि कम्पनीहरू छन् उहाँहरूलाई कारवाही गर्नुपर्छ राज्यले। तपाईँको हेर्नुहोस् है, अबदेखि तपाईँको जुन एउटा नीति नियम बनाउनु पर्यो, पहिलो कुरामा एकैचोटि कारवाही गर्ने होइन। हिमालमा उहाँहरूले पनि यो देशको लागि तपाईँको चाहिँ ज्यान दिएर तपाईँको चाहिँ लाग्नु भएको छ नि, आफ्नो बल पुतल गरेर तपाईँको चाहिँ लगाएर चाहिँ तपाईँको चाहिँ आज केही नभएको 400-500 जना विदेशीलाई उहाँहरूले चढाउनु ल्याउनु भएको छ, उहाँहरूको पनि ठुलो तपाईँको योगदान छ। त्यस कारणले गर्दाखेरि अब एकचोटि त्यो भएको नभएको राज्यले त्यत्रो बजेट छुट्याउँछ, त्योबाट सबै तल झार्ने। जब त्यो क्लिन गरिसकेपछि कसैले त्यो 8000 मिटरभन्दा तल तपाईँको चाहिँ कि माथि टपदेखि तल कसैले एउटा चक्लेटको मात्रै खोल फाल्छ भने पनि त्यसलाई तपाईँको चाहिँ लगेर हात गरेर सिधै तपाईँको चाहिँ लडाउने खालको तपाईँको कारवाही गर्ने खालको व्यवस्था गरोस् त।
कारबाही गर्ने होइन।
कसैले तपाईँको चाहिँ त्यहाँनिर फोहोर गर्छ? गर्दैन नि त। जो मान्छे तपाईँको चाहिँ फोहोर त्यहाँ गर्नुभन्दा 100 चोटि त एकचोटि सोचेर मात्रै त्यसले तपाईँको चाहिँ फोहोर गर्न सक्ला क्या।
जस्तै तपाईँ पनि त्यस्तै अघि तपाईँले भने जस्तो विभिन्न कम्पनी मार्फतै तपाईँ पनि जानुहुन्छ, ती कम्पनीहरूले त्यहाँ लाने बेलामा अथवा सगरमाथामा जो प्रवेशमा लाने बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ यो कुरा त्यहाँ फाल्न मिल्छ, यो फाल्न मिल्दैन, यसलाई तपाईँले वापस ल्याउनुपर्छ भन्ने खालको एक किसिमको भन्छ नि त्यो सुझाव होइन, त्यो ट्रेनिङ त्यो हुन्छ कि हुँदैन,
हजुर हजुर हो, एकदमै हजुर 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 ट्रेनिङै हुन्छ, दिएको हुन्छ सर। हजुर एकदमै ट्रेनिङ दिएको हुन्छ सर। अहिले हेर्ने हो हजुर, ओरिएन्टेसन सबै हुन्छ हाम्रो ट्रेनिङै।
ओरिएन्टेसन दिया हुन्छ,
त्यो चाहिँ हाम्रो माउन्टेनिङ क्षेत्रभित्र चाहिँ तपाईँको चाहिँ एकदम ट्रेनिङ हुन्छ क्या तपाईँको, लगभग एक हप्ताको ट्रेनिङ चलाएको हुन्छ। तर के गर्छ भने त्यसलाई फलो गर्दैन क्या कसैले पनि। अब हेर्नुहुन्छ भने हेर्नुहोस् है,
तर त्यो फलो नगरेमा के त्यसलाई कारबाही भन्ने चाहिँ छैन।
हजुर केही कारबाही छैन। अब यस्तो हुँदो रहेछ क्या तपाईँको, सबै मैले देखेको चाहिँ के देखेँ भने म आफैले भोगेको होइन। अब हाम्रो त अहिलेसम्म तपाईँको त्यहाँ हाम्रो जुन हाम्रो ट्र्याक नेपाल एसपिरेसन ट्रेकको जुन चाहिँ हाम्रो कम्पनी, मैले काम गर्ने कम्पनी हो, त्यो कम्पनी अहिलेसम्म त्यहाँबाट हाम्रो बस्ने ठाउँमा तपाईँको हामीले ट्रेन टाङ्ने ठाउँमा यति सफा छ कि यति सफा छ होइन, तपाईँको एउटा पनि त्यहाँ केही भेटिँदैन होइन। त्यसो हुनाले गर्दा अरूको जति के हुँदो रहेछ भने तपाईँको चाहिँ अगाडि माथि गयो, माथि गइसकेपछि माथि टप लिन्छ, टप लिइसकेपछि तल तल साउथ कोल आउँदो रहेछ 8000 मिटरमा। त्यहाँ आइसकेपछि अनि बोक्नलाई तपाईँको चाहिँ त्यो खाली त्यो चाहिँ अब के गर्यो भने तपाईँको चाहिँ कम्पनीले एउटा अक्सिजनको बोतल बोक्दाखेरि 2 केजी हुन्छ, त्यो 2 केजी तपाईँको चाहिँ 10,000 रुपियाँ हुँदो रहेछ हेर्नुहोस् है, एउटा अक्सिजनको बोतल बोक्दा है। अनि त्यो भइसक्यो साथीहरूले सबै तपाईँको चाहिँ 10,000को लोभले अक्सिजनको बोतल चाहिँ सबै तपाईँको झोलाभित्र हाल्ने, अनि त्यहाँबाट त्यो आफूले लगाएको तपाईँको सबै कुरा चाहिँ जति पनि आफूलाई चाहिने लगेको सामान थियो त्यो चाहिँ सबै त्यहीँ फालिदिने रहेछ क्या। फालिदिइसकेपछि अब तपाईँको चाहिँ यति एउटा सिस्टम बनायो भने त कमसेकम त्यो अक्सिजनको बोतल तल झार्नै पर्छ है। त्यो झारिसकेपछि अर्को टिप गएर चाहिँ तपाईँको त्यसलाई तल झार्न सकिन्छ नि त, 2 टिप हान्नु पर्यो, क्याम्प 2मा आएर क्याम्प 2बाट फेरि अर्को टिप त जान सकिन्छ नि त। तर के भयो, थकित हुँदो रहेछ माथिहरू आइसकेपछि हेर्नुहोस् होइन। त्यो भइसकेपछि माथि नजाने, जति छ त्यही फालिदिने हेर्नुहोस् है, लास छ त्यही फालिदिने, फोहोर छ त्यही फालिदिने, सबै। त्यस्तो लास छ नि सर, धेरै लासहरू छ।
लासहरू नि हुन्छ।
अब तपाईँको चाहिँ कतिको तल लास झार्न सकेका छैन। अब यसपालि पनि नेपाल सरकारले त्यो लासहरू मात्रै झार्नका लागि चाहिँ तपाईँको चाहिँ धेरै बजेट छुट्यायो अरे क्या। तर त्यो लासहरू अझै पनि 8000बाट माथि लासहरू, धेरै लासहरू छ। अब यो हजुर
जस्तै तपाईँहरू त्यहाँ चढ्दै जाँदाखेरि त्यस्तो लासहरू भेटिन्छ बाटोमा?
एकदम सर, मैले धेरै लासहरू भेटेको छु त सर। मैले त्यो फोटो खिचेर भिडियो बनाएर नै तपाईँको चाहिँ मसँग अहिले पनि भिडियोहरू छ होइन, त्यो लासहरूको लास समात्दै हिँडेको भिडियोहरू छ त हामीसँग। अब नेपाली त्यत्तिकै मर्छ, विदेशी त्यत्तिकै मर्छ होइन। त्यस कारणले गर्दाखेरि यो मर्ने कारण के त, एउटा चाहिँ यो विषयमा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ क्या। अब के भयो भने अहिले तपाईँको सबै मानिसहरू पैसा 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 हेर्नुहोस् है, सबै मरियत्ते गरेर सबै मान्छे पैसा कसरी हुन्छ, भ्रष्टाचार गरेर हुन्छ कि श्रम शोषण गरेर हुन्छ कि होइन। अब तपाईँको चाहिँ त्यस्ता मान्छेहरू तपाईँको छ नि अहिले त। त्यो भइसकेपछि के हुँदो रहेछ भन्ने भन्नुहुन्छ भने हिमालमा जाने मानिसहरू राम्रो ट्रेनिङ प्राप्त भएको मानिसहरू हुन सकेन। हेर्नुहोस् है, ट्रेनिङ नभएको मानिसहरू के हुन्छ, उनीहरूलाई बिचरा आफू त कसरी बाँच्ने, अरूलाई त बचाउने त कुरै छाडिदिनुहोस् होइन। त्यसो हुनाले गर्दाखेरि अनि के गर्ने छ भने एक दुईवटा कम्पनीले, हुनु त सबै कम्पनी एउटै नै हो हेर्नुहोस्, म सबैलाई त्यो चाहिँ राम्रो, यो चाहिँ राम्रो, यो नराम्रो त भन्दिनँ, सबै एउटै ऱ्याङ्कको हो, एउटै ऱ्याङ्कको मुलाहरू हो सबै होइन। के गर्ने रहेछ भने गाउँमा जाने, गाउँमा गइसकेपछि माथि माथि लेक भएको जति लेक खण्डमा जति पनि तपाईँको चाहिँ भर्खर भर्खर तपाईँको चाहिँ लगभग 17, 18, 20 वर्ष पुगेको चाहिँ जति पनि यो शेर्पा दाजुहरू तपाईँको चाहिँ भाइहरूलाई तपाईँको स्वरपत्र लिएर आउने, लिएर आइसकेपछि उसलाई ट्रेनिङ सेनिङ केही छैन हेर्नुहोस् है। अब ट्रेनिङ 1% ट्रेनिङ हुँदैन हेर्नुहोस्। त्यो भइसकेपछि कमसे कम एउटा विदेशीलाई माथि चढाउन जाने क्लाइम्बर उसको तपाईँको चाहिँ नलेज कतिसम्म हुनुपर्छ होइन, उसँग ट्रेनिङ कस्तो कस्तो आवश्यकता पर्छ, ऊ एभरेस्ट चढ्नुभन्दा 6000को हिमाल चढेको छ कि छैन, त्यो चढ्नको लागि तपाईँको चाहिँ कस्तो खालको नलेज हुनुपर्छ, कतिवटा ट्रेनिङ चाहिँ प्राप्त गर्नुपर्छ, त्यो नहुने जो भेट्यो तपाईँको चाहिँ हालिदिने। तर हालिदिने कारण चाहिँ के रहेछ भने तपाईँको चाहिँ अब राम्रो शेर्पाहरू तपाईँको चाहिँ एकचोटि एभरेस्ट चढेकोलाई त पैसा धेरै दिनु पऱ्यो नि त, पैसा धेरै दिनु पऱ्यो। लगभग तपाईँको चाहिँ त्यसको 50% पनि दिनु पऱ्यो, 50 का 20% दिँदा पनि ठिकै हुन्छ नयाँलाई त। त्यो भइसकेपछि तपाईँको चाहिँ के हुँदो रहेछ भने पुरानोलाई फालिदिने, नयाँलाई हालिदिने। हेर्नुहोस् है, हो दक्ष अनुभवी तपाईँको चाहिँ भएन।
दक्ष भएन।
कम्पनीले कमाउ धन्दामा तपाईँको चाहिँ आफू कमाउ धन्दाको लागि तपाईँको चाहिँ नयाँ मान्छे हाल्यो लास्ट, त्यो त्यस कारणले गर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ डेड भएको छ, त्यस्तो दुर्घटनाहरू बढी भएको छ। र अर्को कुरो के चाहिँ हो भन्दाखेरि तपाईँको चाहिँ कम्पनी विदेशीहरू जुन तपाईँको चाहिँ डेट हुन्छ नि, अब विदेशीलाई पनि तपाईँ के गर्ने भने तपाईँको चाहिँ उसले पैसा चाहिँ तिरे भयो क्या। अब त्यो चाहे तपाईँको चाहिँ जस्तो सुकै अशक्त होस्, चाहे बच्चा होस्, चाहे 80 वर्षको वृद्ध होस्, चाहे त्यो तपाईँको मुटु रोगी होस्, चाहे तपाईँको जस्तो सुकै होस् के
त्यहाँ मेडिकलहरू हुँदैन, मापदण्ड हुँदैन जाने बेला,
के हुँदैन सर, विदेशीको केही पनि हुँदैन रहेछ। हेर्नुहोस्, पैसा चाहिँ आयो भने भयो, कति 30 लाख 40 लाख 50 1 करोड तिर्यो भने उसलाई जसरी भए पनि तपाईँको चाहिँ त्यहाँनिर तपाईँ एक्सेप्ट गर्ने रहेछ। गरिसकेपछि कमसेकम त्यो एउटा विदेशी एउटा सगरमाथा चाहिँ जुनसुकै हिमाल चढ्नुपर्छ भने त्यो विदेशी कस्तो, उसको स्वास्थ्य कस्तो खालको हुनुपर्छ, त्यसको एज कस्तो हुनुपर्छ, त्यो त एउटा त्यो मापदण्ड हुन्छ नि सर।
त्यो मापदण्ड छ कि छैन नेपालसँग?
त्यो मापदण्ड गर्नुपर्छ कि पर्दैन, मापदण्ड त तोक्नुपर्छ कि पर्दैन राज्यले, त्यो हो, त्यो छैन भए पनि तपाईँको चाहिँ लागू गरेको अवस्था पक्कै पनि छैन।
अहिले चाहिँ छैन, त्यो मापदण्ड छैन।
अब हेर्नुहोस् न, अहिले हेर्नुहुन्छ भने लगभग लगभग सगरमाथामा अब तपाईँको चाहिँ तपाईँले भन्नुभयो भइसक्नु भएको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरा जाम हुन्छ अरे होइन। त्यो भने अब जाम अस्ति के सुन्ने भने म त धेरै वर्ष भयो काम गरिसकेँ, तपाईँको चाहिँ अब त्यहाँको चाहिँ एभरेस्ट चढ्ने मान्छे चाहिँ एकदम धेरै भयो अरे, त्यस कारणले गर्दा फोहोर भयो, जाम भयो अरे, अनि त्यसको चाहिँ अब चाहिँ घटाउने अरे क्या। अब हेर्नुहोस् है, चढ्ने त्यसको चाहिँ लिमिट घटाउने अरे।
मान्छे घटाउनु।
अब तपाईँको चाहिँ अब त्यसलाई हरेक कुरामा हामीले त त्यसलाई घटाउनु भन्दा पनि आज तपाईँको सगरमाथा चढ्ने 400 विदेशी 500 भन्दा माथि धेरै आएका 600 विदेशी होला क्या। इतिहासमा हेर्नुहुन्छ भने तपाईँले डाटा चाहिँ सरकारको डाटामा गएर हेर्नुहुन्छ भने होइन, त्योभन्दा बढी त आएको छैन नि त। अब भनिसकेपछि त्यो आउँदाखेरि त्यति आउँदै गर्दाखेरि नै हाम्रो तपाईँको जाम हुने, तपाईँको चाहिँ त्यसको लेभल घटाउनु पर्ने, फोहोर हुनुपर्ने, त्यसलाई चाहिँ भन्ने त होइन होला नि त। फोहोर त हुन्छ, जाम हुन्छ तपाईँको चाहिँ हेर्नुहोस्, त्यसको व्यवस्था गर्नु सक्नु पर्यो। हामी त भन्छौँ क्या, त्यहाँनिर केही नभएको पनि हजारौँ विदेशीहरू तपाईँको सगरमाथा चढ्न आउनुपर्छ, 1 लाखजना। हाम्रो देश आज तपाईँको चाहिँ हेर्नुहोस्, बेरोजगारी भएर हाम्रो युवाहरू तपाईँ खाँडीमा गएर पसिना बगाउनु परेको अवस्था छ। यहाँ चाहिँ बेरोजगारी भएर भौतरेर हिँड्नुपर्ने अवस्था छ। कमसेकम तपाईँको चाहिँ केही नभएको पनि 1 लाख मात्रै के, तपाईँको चाहिँ 2-4 हजार मात्रै विदेशी चाहिँ एभरेस्ट चढ्न आयो भने हामी कति रोजगार हुन्छौँ नि त। हो कि हो? मैले भनेको चाहिँ के हो भने सर हेर्नुहोस्, म यसलाई टुङ्गाउँछु।
ओके विजय, हजुर हजुर।
किन यसलाई के गर्नु पऱ्यो भने कमसे कम तपाईँको चाहिँ त्यो टेन्डर हान्दाखेरि त्यो बाटो बनाउने एउटा टोली हुन्छ, त्यो टेन्डर हान्ने बेला कमसे कम तपाईँको चाहिँ प्रत्येक ठाउँमा तपाईँको चाहिँ 3टादेखि 4वटा डोरी लाउन सर, ल जाम हुन्छ हुँदैन नि त। पाखा हो यो भित्ता जस्तो पछाडि हामीले देखेछौँ त्यस्तै भित्ता हो त्यो, तपाईँको भिर भनेको पहाड भनेको होइन। त्यसमा हामीले 4वटा डोरी हाल्यो भने तपाईँको चाहिँ दुई लाइन तपाईँको चाहिँ माथि जाने हुन्छ, दुई लाइन तल झर्ने हुन्छ, 1 सेकेन्ड पनि त्यहाँ जाम हुन्छ?
अहिले चाहिँ के छ, दुईटा मात्र डोरी भएको कि के हो?
जामै हुँदैन। हेर्नु अहिले यस्तो छ सर, जसले टेन्डर हाल्छन् त्यो टेन्डर हाल्ने बनाउने ती टिमहरू मैले प्रत्येक बाटोमा त्यहाँबाट झर्दै गर्दाखेरि माथि जाँदै गर्दाखेरि प्रत्येक ठाउँमा तपाईँको चाहिँ तिनीहरूलाई सरापेको हुन्छ क्या सर। त्यो बाटो बनाउनेहरूलाई यस्तो गरिदिएको छ तपाईँको चाहिँ हेर्नुहोस्, टाङ्ने ठाउँमा डोरी टाङ्दिएको छैन, झर्ने ठाउँमा तपाईँको चाहिँ बिले गरेर तल झर्न मिल्दैन हेर्नुहोस् है, माथि जाने ठाउँमा जाने ठाउँ तपाईँको चाहिँ हुँदैन। भनेपछि त्यत्रो अर्बौँ तपाईँको चाहिँ करोडौँ तपाईँको चाहिँ त्यो बाटो बनाउनु छुट्याएको छ नि त, डोरी टाङ्नुलाई छुट्याएको छ नि त बजेट त। भनिसक्यो त्यो टेन्डर हाल्नेले तपाईँको त्यो बाटो राम्रो बनाउनु, त्यो डोरी राम्रो टाङ्नु पर्दैन सर।
भनेपछि त्यहाँ पनि चरम भ्रष्टाचार भयो।
यस्तो भ्रष्टाचार छ कि हेर्नुहोस्, यस्ताहरूलाई तपाईँको जसले टेन्डर हानेर ती कम्पनी यिनीहरूको तपाईँको कम्पनी सिल गर्नुपर्छ, बुझ्नुभयो नि। एउटा सानो यिनीहरूको लापरवाहीले गर्दाखेरि मान्छेको ज्यान जान सक्छ नि त होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अबको आउने दिनहरूमा त्यस्ता बाटो बनाउने सेभेन समिटहरू जस्तो तपाईँको चाहिँ कम्पनीलाई तपाईँको चाहिँ जब त्यो बाटो बनाउने ठेक्का दिन्छ, टेन्डर पाउँछ नि, तबसम्म तपाईँको चाहिँ एभरेस्टमा मान्छेहरू मरिरहन्छन्। तपाईँको सगरमाथा चढ्ने तपाईँको चाहिँ 400 गएको छ भने 100जना मात्र विदेशीले तपाईँको चाहिँ सगरमाथा चढ्छ भनिसकेपछि त्यो हाम्रो लागि दुःखको कुरा होइन। किनकि त्यो एउटा विदेशी किन तपाईँको चाहन्छ? विदेशी टन्न पैसा भएर आएको हुँदैन सर, यति याद गर्नुहोस्। उसले पनि ऊ आफ्नो देशमा तपाईँको चन्डा उठाएर आएको हुन्छ। हेर्नुहोस्, प्रत्येकलाई भिख मागेर तपाईँको चाहिँ म सर्वोच्च शिखर सगरमाथाको सगरमा माउन्ट एभरेस्ट चढेर आउँछु भनेर त्यसरी आएको हुन्छ। लास्टमा त्यो बाटोरीको कारणले गर्दाखेरि तपाईँको चाहिँ ऊ अप्ठ्यारो भएर फर्किँदै गर्दाखेरि कसलाई असर पर्छ? उसलाई असर परेन, त्यो कम्पनीले पनि पैसा आए सकेन त अर्को वर्ष आइहाल्छ नि। हेर्नुहोस् है, अब यस्तो यस्ता कुरा गर्ने हेर्नुहोस् है, हो त्यस्तो खालको हुन्छ।
उहाँहरूको प्रतिक्रिया चाहिँ त्यस्तो हुन्छ।
अब यसमा के छ हेर्नुहोस् त, अर्को कुरो अब फेरि भ्रम फैलाइदिने क्या अब हिमालको बारेमा जे छ, मैले तपाईँको मिडियाबाट कुनै पनि तपाईँको छ मैले बनाउने कुरा कुनै पनि बोलेको छैन सर। जे छ यथार्थ म भिडियो सहित तपाईँलाई म देखाउन सक्छु होइन। त हेर्नु न, सुन्नुभयो होला नि त, ऊ सगरमाथामा तपाईँको जो डोरी काट्यो अरे दुनियाँ दिपन, यो किन बोलिरहेछ हेर्नुहोस् त। यो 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 गर्नु भनेको तपाईँ हाम्रो नेपालको लागि यो हाम्रो बदनाम गरेको, तपाईँ र मेरो छातीमाथि तपाईँको चाहिँ लात हानेको हो नि त होइन?
यो भ्रम कसले फैलाइरहेछ त्यसो भनेपछि कसले गरिरहेको छ त?
हो, एउटा तपाईँको चाहिँ निम्स दाई भन्ने तपाईँको चाहिँ निम्स बुर्जा मगर भन्ने जुन व्यक्तित्वले तपाईँको चाहिँ के भने माथि तपाईँको चाहिँ डोरी काटेको छ भनेर उहाँले तपाईँको चाहिँ रेडियोबाट चाहिँ उहाँले तल जानकारी गराउनु भएको छ। उहाँले सामाजिक सञ्जालबाट।